अब सुरुमा डिजाइन भन्ने ट्याब छ, माथि देख्नुहुन्छ डिएनए सेन्टर यही हो, मैले लगइन गरेको है। तपाईले यहाँ देखायो भने सजिलो हुन्छ। अहिले म लगइन गरेर पनि ट्राई गर्छु। सिस्कोको डिएनए सेन्टर छ, डिजाइन छ, पोलिसी छ, प्रोभिजन छ, एसुरेन्स छ, प्लेटफर्म छ है। यस्तो छ कन्सेप्टहरू। डिजाइन गर्ने त हेर्दै बुझिन्छ, पोलिसी गर्ने हैन, सेक्युरिटीको कुराहरू भयो, अरू पोलिसीहरू, ब्यान्डविड्थको कुराहरू भयो, के भयो यसको कुराहरू भयो, त्यो सबै कुराहरू हामीले पोलिसीमा गर्न सकिन्छ। प्रोभिजन भनेको चाहिँ अब हामीले डिजाइन त गर्छौँ, त डिजाइनमा अरू अरू नयाँ कुराहरू इन्टिग्रेट हाल्दै जानु पर्यो नि त, जोइन गर्दै जानु पर्यो। मैले कलेजमा वाइफाई राखेँ भन्दैमा अब मेरो डिजाइन सकिन्छ त? डिभाइस ल्याएर जोड्नु पर्यो, त्यहाँ एउटा पुरा कम्प्लिट नेटवर्क बनाउनु पर्यो होइन। हो त्यो कुरा चाहिँ प्रोभिजन भनेको चाहिँ पुरा एउटा फुल फङ्सनल एउटा सबै कुरा रेडी बनाउनु पर्यो क्या, नयाँ डिभाइस हालेर पनि त्यसलाई चल्ने बनाउनु पर्यो। हो प्रोभिजनहरू जस्तै मैले भने नि, कुनै म्याकहरू त्यहाँ सेटिङ गरिदियो, सिरियल की सेटिङ गरिदियो भने डिभाइस जोड्ने बित्तिकै चाहिँ जिरो कन्फिगरेसन आफै काम गर्न थाल्छ। त्यो कुराहरू चाहिँ प्रोभिजनमा पर्छ। अनि एसुरेन्स छ, प्लेटफर्म छ। एसुरेन्स भने चाहिँ मोनिटर गर्ने के, हेल्थ मोनिटर गर्ने, के हुँदैछ कस्तो हुँदैछ होइन। ल अलिक ढोका लगाइदिउँ, गेटवे अहिले बन्द छ कि, आउँदै हुनुहुन्छ? ए ल ल अलिक टाइममा आउनु पर्यो है, तिमीहरूलाई 11 बजे बनाएको त त्यही रिजन पो हो त।
दाइ, यो सिस्कोको चाहिँ अल्टरनेटिभहरू छन् कि छैनन्?
सिस्कोको छ, अब जुनिपर छ, अरू अरू होइन, जुनिपर छ, वाइ छ, अनि एक्सट्रिम छ, वायरलेसमा त 8-10 वटा भेन्डरहरू पनि छन्, सबै छन् क्या, धेरै छन्। तर अब मेन कुरा चाहिँ कस्तो भने अब त्यो बिजनेसमा उसले कति लगानी गर्दैछ र कस्तो खालको कस्टमर छ त्यसलाई टार्गेट गरेर गर्छ क्या। जहाँ धेरै इस्युहरू, बगहरू आउँछ, धेरै प्रब्लमहरू आउँछ, त्यस्तो ठाउँमा चाहिँ अलिक सेन्सिटिभ ठाउँमा, जस्तै ब्याङ्किङ सेक्टरहरू भयो, धेरै नै सेन्सिटिभ, त्यसको त्यो प्रोडक्सन नेटवर्कको त्यो नेटवर्किङ जुन इन्भाइरोमेन्टको चाहिँ सोध्नै पर्दैन खुरुखुरु, त्यो इन्भाइरोमेन्टको चाहिँ यति रिस्क छ नि, त्यो नेटवर्किङको चाहिँ यति धेरै रिस्क छ, त्यहाँ केही भइहाल्यो भने के गर्ने भन्ने केसमा चाहिँ एकदम गाह्रो भयो भने कम्पनीले चाहिँ सिस्कोकै डिभाइसहरू रोज्छ। किनभने सिस्कोको डिभाइसको काम अरूले पनि गर्छ, तर त्यो लेभलको सपोर्ट अरूले दिने कोसिस गरिरहेको छन्, तर अहिले चाहिँ सिस्कोकै राम्रो देखिन्छ होइन, र मान्छेले सिस्कोकै रिकमेन्ड गर्छ किनभने एक्सपर्ट जति जम्मै पाल्या छ। अब सिस्कोमा सिसिआई भएको सबै सिसिआईहरू प्राय जुनिपरदेखि लिएर संसारको सबै नेटवर्किङ कम्पनीमा नेटवर्किङको हेड भएर बसेका छन्, आफै बुझ कुरा। भन्नुको मतलब सिस्कोले चाहिँ एउटा डकुमेन्टेसन नलेजको हिसाबले चाहिँ नलेज सोर्समा चाहिँ एउटा पुरै महासागर छ सिस्कोको डकुमेन्ट चाहिँ। सिस्कोभित्र गएर डकुमेन्टेसन हेर्नु, त्यहाँ यति डकुमेन्टेसन छ लाइफ टाइम पढ्दा पनि सकिन्न, त्यति डकुमेन्टेसन उसले बनाएको छ। बुक त कति बनाएको छ, त्यो पेड बुक हो तर फ्रीमा पनि त्यति पढ्न पाइन्छ डकुमेन्टेसन। सर्टिफिकेसन छ उसको, सपोर्ट छ, मार्केटिङ टिम छ, र सिस्को एकाडेमी भन्ने अहिले युनिभर्सिटी कलेजसँग टाइअप गरेर सिस्को एकाडेमी भन्ने पनि बनाएको छ सिस्कोले। त्यही सिसिएनएको एक्जामहरू लगभग 40-60% डिस्काउन्टमा पनि दिन पाइन्छ, कलेजहरूको त्यो कुपनहरू दिन्छ उनीहरूले होइन। अनि धेरै गरिब गरिब कन्ट्रीहरूमा त्यस्तो सोसाइटीहरूमा गएर सिस्कोले हेल्पहरू गरिरहेको छ होइन, त्यस्तो कामहरू गर्छ। अनि धेरै स्ट्रगल गरेर अगाडि बढेको मान्छेहरूलाई स्कलरसिप दिने होइन, उनीहरूलाई चाहिँ अपर्च्युनिटी दिने त्यस्तो कुराहरू पनि गरिरहेको छ सिस्कोले। यस्तो छ है। जस्तै मैले अब यहाँ डिजाइनमा क्लिक गरेँ भने, अब नेटवर्क हायरार्की आउँछ है। हायरार्की भनेको यस्तो छ, यहाँ एउटा जस्तै सिटी भयो, त्यहाँदेखि सानो, त्यहाँदेखि त्यहाँभित्रको चाहिँ एउटा एरिया भयो, त्यहाँदेखि अझै भित्र जान सकिन्छ होइन। जस्तै हाम्रो नेपालभित्र बुटवल छ, बुटवलभित्र कुनै चोक छ, चोकभित्र घरहरू छन्, घरभित्र रुम छ, रुमभित्र डिभाइस छन्, डिभाइसभित्र यस्तो कुराहरू काम गरिरहेको छ, उसको सबै कुराहरू म्यानेज गर्ने, अप्टिमाइज गर्ने, त्यो कुराहरू सबै कुरा गर्न सकिन्छ। आमा कति आनन्द आइरह होला त्यहाँ बसेर सुन्दा त है, कानमै बोले यस्तो छ नि होइन। के गर्ने अब, सबै फेसिलिटी भए त सबैले एउटा एउटा ज्याक लगाइदिनु मन लागेको थियो। वायरलेसको हब जस्तो चाहियो क्या, हेडफोन एकैचोटि होइन उ गर्ने, सानो चिप राख्यो भने गर्न सकिन्छ, त्यो पनि ट्रान्ससिभर जस्तो राख्यो सबैमा पुग्छ। नोइज क्यान्सलेसन भएर जान्छ नि त्यहाँ त, बाहिरको केही सुनिँदैन, धेरै क्लियर हेर्नु है। अनि यहाँ चाहिँ नेटवर्क हायरार्की यसरी पुरै क्यानाडा छ, त्यहाँभित्र कुन कुन सिटी छ यसरी है, यसरी डिजाइन गरिरहेको छ। अब यहाँ सिधै डबल क्लिक गरेर तिनवटा रहेछ यहाँ, युनाइटेड स्टेट्सको तिनवटा यहाँ डिजाइन गरेको छ नेटवर्क, यहाँ युकेको छ यसरी, हाम्रो जस्तै नेपालको है, ए यहाँ रहेछ नि त नेपाल, त खुसी लाग्यो। नेपाल सानो भयो भने नेपालबाट खतरा खतरा मान्छेहरू छन् नि होइन, सानो देश भए पनि हामीले पढ्न नपाएको, अघि बढ्न नपाएको मान्छे हो, अवसर पायो भने फेरि त्यो थेगो जस्तो हुन्छ है। हाम्रो पिएमले भने जस्तो पायो भने गर्छ भन्छ होइन। नेपालीले अपर्च्युनिटी पायो भने धेरै राम्रो गर्न सक्छ। साइटहरू एड गर्न सक्नुहुन्छ, तपाईँले आफैले डिजाइन गर्न सक्नुहुन्छ। यसमा खास त्यस्तो टेक्निकल नलेज, त्यस्तो क्रेजी स्किल चाहिँदैन, तपाईँले आफै पनि गर्न सक्नुहुन्छ, सजिलो छ। कहीँबाट बनाएर ल्याएको छ भने इम्पोर्ट गर्यो भने सिधै हुन्छ। यसरी कामहरू गर्न सक्नुहुन्छ। नेटवर्कको सेटिङ गर्न सक्नुहुन्छ, इमेज रिपोजिटरी सबै बनाएको कुराहरूलाई चाहिँ ब्याकअप स्याकअप राख्ने कुराहरू त्यसरी म्यानेज गर्न सक्नुहुन्छ है। अनि नेटवर्कको प्रोफाइलिङ गर्न सक्नुहुन्छ, त्यो ठाउँको बारेमा डिटेलहरू राख्ने, के छ कसो छ सबै कुराहरू होइन। अनि अथेन्टिकेसन, टेम्प्लेटहरू, टेम्प्लेट भने त बनाइसकेको कुराहरूलाई ल्याएर एट्याच गर्यो भने त्यसले काम गर्छ नि त होइन। हो त्यस्तो कुराहरू छ, यो त्यस्तो गाह्रो चाहिँ छैन। डिजाइनको कुरा छ। अनि पोलिसी छ, अर्को पोलिसी छ। पोलिसीमा चाहिँ तपाईँले धेरै कुराहरू गर्न सक्नुहुन्छ। यो second number policy, 1 number, 2 number policy. Dashboard भनेको सबै कुराहरू भएको पुरै हेर्न पाइने कुराहरू भयो होइन। ड्यासबोर्ड भनेको एभ्रिथिङ एउटै स्क्रिनमा भयो भने त्यसलाई ड्यासबोर्ड भनेर भन्छौँ। अनि group base access control, IP base access control भनेको कुन आइपीलाई कहाँ एक्सेस गर्न दिने, कसरी त्यसलाई चाहिँ लिमिट गर्ने, यस्तो कुराहरू सबै कुराहरू यहाँ गर्न सक्नुहुन्छ। त्यो पनि ड्र्याग एन्ड ड्रपमा। तर डिभाइसको कस्ट मैले भनिहालेँ नि होइन, भनेको त धेरै हो नि त। तर यो डिभाइस भएपछि फेरि सक्यो नि त, देशभरिको नेटवर्कलाई म्यानेज गर्न, मोनिटर गर्न सक्यो होइन। बसी बसी कुन राउटर कति तातिएको छ, आगे बल्न आँट्यो कि हेर्न सक्यो होइन, मोनिटर गर्न सक्यो। त्यो सबै कुराहरू, स्पिडको कुराहरू बसी बसी चाहिँ डिभाइसहरूको स्पिडहरू होइन, कुन आइपीलाई कसरी कति स्पिड दिने, त्यसलाई के के कुराहरू फिल्टर गर्ने, मोनिटर गर्ने, सबै भए जति सबै नेटवर्किङ डिभाइसहरूलाई चाहिँ त्यसले म्यानेज गर्न सक्यो। इभन अरू अरू डिभाइसहरूलाई पनि यसले म्यानेज गर्न सक्छ नेटवर्किङसँग रिलेटेड। एप्लिकेसन छ, ट्राफिक पोलिसीको कुराहरू छ, भर्चुअल नेटवर्क, धेरै कुराहरू छ यहाँ। पोलिसी भनेको चाहिँ अब त्यसलाई कसरी कन्ट्रोल गर्ने होइन, कसरी म्यानेज गर्ने त्यो कुराहरू हो। म एकचोटि लगइन गरेर पनि देखाउँछु, तर एकचोटि ग्राफिकल चाहिँ हल्का। एप्लिकेसनमा हेर न कति राम्रो कुरा छ भने नि, यहाँ चाहिँ तपाईँले एप्लिकेसनभित्र गएर ल एप्लिकेसन भन्ने बित्तिकै सफ्टवेयर भने जस्तो लाग्छ, तर यहाँ चाहिँ त्यस्तै त्यस्तै कुरा हो। भोइसको कम्युनिकेसनलाई कति पर्सेन्ट ब्यान्डविड्थ दिने, ल भिडियो ब्रोडकास्टिङ लाइभ कम्युनिकेसन छ भने कति दिने, रियल टाइम इन्टरेक्टिभ कुराहरू हुन्छ नि, जुन चाहिँ अब हामी गेमहरू खेल्छौँ, यति रियल टाइम चाहिन्छ, त्यो एक सेकेन्ड पनि डिले भयो भने धेरै कुरा त्यहाँ बिग्रिन्छ त्यो कम्युनिकेसनमा होइन। रियल टाइम कम्युनिकेसनमा ब्यान्डविड्थ कति दिने, त्यसरी तपाईँले ब्यान्डविड्थ पनि म्यानेज गर्न सक्नुहुन्छ। यता हेरेपछि तपाईँले बुझिहाल्नुहुन्छ। हेर्नुहोस् त यहाँ ए कति जिबिपिएसमा कति ब्यान्डविड्थ दिने, के दिने, यहीँ गर्न सक्नुहुन्छ तपाईँले है। त्यस्तो गाह्रो छैन यो। अनि प्रोभिजन भनेको चाहिँ जिरो टच डिभाइस कन्फिगरेसन है। कति ओभर आएछ यो, त्यो मिलाउनु पर्छ, ठिक छ। Zero touch device configuration provision भनेको चाहिँ अब हामीले डिभाइसहरू कसरी इम्प्लिमेन्ट गर्ने होइन, कसरी चाहिँ यहाँ हेर्नु नै सिरियल नम्बर छ है, कति सिरियल नम्बर भएको डिभाइस प्रोडक्ट आइडीहरू लेखेछ, लोकेसनहरू दिएछ है, अनि अपरेटिङ सिस्टमको इमेजहरू के के भएको डिभाइसहरू त्यो नेटवर्कमा आएर एट्याच हुन्छ, अनि एट्याच हुँदा के के गराउने त आफै डिभाइसमा केही छुँदै नछुइकन नेटवर्कमा जोड्ने बित्तिकै त्यो डिभाइसमा अटोमेटिक सबै काम गराउनु पर्यो होइन। त्यसलाई चाहिँ नर्मली प्रोभिजन भनेर भन्छ है। यस्तो प्रोभिजन भनेर भन्छ नि, हाम्रो पनि के के प्रोजेक्टहरू हुँदाखेरि कसरी प्रोभिजन गर्ने, हाम्रो प्रोजेक्टहरू कसरी इम्प्लिमेन्ट गर्ने भनेर भन्छौँ नि हामी। त्यस्तै यहाँ पनि अब नेटवर्कको कन्फिगरेसन, पोलिसीहरू, डिजाइनिङको कुराहरू कसरी हाल्ने होइन, प्रत्येक डिभाइसमा चाहिँ जोड्ने बित्तिकै त्यसलाई कसरी काम गर्ने बनाउने हो, त्यो सबै कुराहरू चाहिँ प्रोभिजनमा आउँदो रहेछ। इन्भेन्ट्री भनेको डिभाइसहरूको कलेक्सन, एसेट्स भन्छौँ नि, IT assets भन्छौँ भनेको हाम्रोमा यहाँ IT एसेटमा सबै डिभाइसहरू पर्यो। इन्भेन्ट्री म्यानेजमेन्ट भन्छौँ हामी, एक्सेल सिटमा मजाले राख्छौँ होइन, यस्तो यस्तो आइटमको कोड, यस्तो यस्तो नम्बर भनेर त्यो अब एक्सेल सिटमा राख्नु पर्दैन। मैले पनि कति गरेँ गरेँ अफिसमा होइन, कम्पनीमा कति डिभाइस छ महिनै पछि सबै चेक गराउनु पर्यो, कति ऱ्याम छ, के छ, हरायो हराएन, यताउता सिसिटिभी कहाँ पुगेको छैन। अब म्यानेजिङ पोस्टमा बसेर प्रोजेक्ट लिड भएपछि सबै कामहरू गर्नुपर्छ।
सबै एसेट म्यानेजमेन्ट, इन्भेन्ट्री म्यानेजमेन्ट भन्छ होइन। टाइम पास त हो नि हुनु त। बाहिरैदेखि राम्रो सेक्युरिटी भयो, सिसिटिभीहरूको राम्रो मोनिटरिङ भयो भने होइन, अब इम्प्लोइहरूको चाहिँ ब्यागमा के छ कसो छ सुरुदेखि नै फिल्टर भएर आयो, फिजिकल सेक्युरिटी राम्रो बनाइयो भने त त्यति धेरै रुनै पर्दैन नि होइन। त्यो सबै कुराहरू हामी म्यानेज गर्न सक्छौँ। तर कुन डिभाइस डाउन भएको छ, कुन अप भएको छ र डिभाइसहरू चाहिँ मेरो गुगल म्यापमा कहाँ कहाँ अथवा मेरो चाहिँ सिटीभित्र, मेरो अफिसभित्र कुन रुममा कुन डिभाइस छ, के पर्फर्मेन्स गरिरहेछ, के काम भइरहेछ होइन, त्यो नेटवर्किङको डिभाइसहरू बसी बसी चाहिँ हामीले त्यसलाई चाहिँ म्यानेजहरू गर्न सकिन्छ। त्यस्तो छ है। प्रोभिजन भनेको चाहिँ नर्मली कसरी डिप्लोय गर्ने, त्यसलाई कसरी हाम्रो चाहिँ सबै डिजाइनिङ गर्ने, पोलिसीको कुराहरू कसरी नयाँ डिभाइसहरू जोड्दा सबै कुरा कसरी इम्प्लिमेन्ट गर्ने, कन्फिगरेसन कसरी गर्ने, एउटै डिएनएस सेन्टरमा बसेर हजारौँ लाखौँ डिभाइसहरूलाई कसरी त्यसको चाहिँ कन्फिगरेसनहरू गर्ने, त्यो कुराहरू चाहिँ टेम्प्लेटहरू होला। त्यो टेम्प्लेट एकैचोटि पुस गऱ्यो भने त्यो डिभाइसमा लगइन गरेर अप्लाई गरेर अनि काम पनि हुन थाल्छ। त्यस्तो कुराहरू हुन्छ है। अनि एसुरेन्स भनेको त मोनिटर हेल्थ अफ नेटवर्क। अब हाम्रो बडीको टेम्परेचरहरू हामी हेर्छौँ होइन, धेरै कुराहरू गर्छौँ, ब्लडको कल्चरहरू चेक गर्छौँ नि। त्यो अब त्यो फिजिकल बडीको कुरा भयो। नेटवर्कको मोनिटरिङ भनेको डिभाइस कहाँ छ, कसरी काम गर्दैछ, टोपोलोजीमा चाहिँ म्यापमा कुन कुन ठाउँमा कसरी काम गर्दैछ, डिभाइसको पर्फर्मेन्सहरू के छ, हिट कति भयो होइन, कति एट्याक्सहरू आइरहेछ, कति के कुराहरू आइरहेछ, सबै कुरा त्यसको चाहिँ म्यानेज गर्ने, मोनिटर गर्ने, ब्यान्डविथहरू कता चोक भइरहेको छ, कुन डिभाइसले धेरै ब्यान्डविथ खाइरहेको छ होइन, कता के पुगेको छैन, बसी बसी म्यानेज गर्ने सबै कुराहरू चाहिँ यो एसुरेन्समा आउँछ। अब यो एसुरेन्स यति नै हो कन्सेप्ट भन्ने छैन, यति बढिरहेछ दिनैपछि। वर्ल्डको राम्रो राम्रो प्रोग्रामरहरू सिस्कोले धेरै लिइसकेको छ, त्यो धेरै कुराहरू भइरहेछ। त्यही भएर अब हामी एआई, म त नेटवर्किङ नपढ्ने, हामी त एआईको मान्छे भन्छौँ होइन, हामी त अटोमेसनको मान्छे, नेटवर्किङ नपढ्ने, प्रोग्रामिङको मान्छे भनेर हामी धेरै डाइलग पनि भन्छौँ होइन। ए त पढ, मलाई नेटवर्किङ मन पर्दैन भन्छौँ। तर यस्तो खालको प्लेटफर्म हो, सबै कुराहरू इन्टिग्रेट भएको छ। त्यही भएर हामीले डराउनु पर्दैन। कतिजनाले म सिसिएनए पढ्दैछु, मैले जानेको पिएचपी सिकेको थिएँ, के गर्ने होला भनेर रुनै पर्दैन। त्यो पनि सिक्ने, त्यो पनि ब्याकग्राउन्डमा सिक्ने मेटेरियल छँदैछ, त्यत्रो जिन्दगीभरि पढ्न पुग्ने मेटेरियल छ होइन। त्यो सिक्ने, त्यसलाई पनि अगाडि बढाउने, यसलाई स्ट्रङ बनाउने, त्यो पनि बिस्तारै अगाडि बढाउने। पछि सिक्दै गएपछि नेटवर्किङ राम्रो हुन्छ, फायरवल सेक्युरिटीहरू जानिन्छ, मोनिटरिङको कुरा जानिन्छ, अनि अलिअलि वेबहरू हामीसँग प्रोग्रामिङहरू होला, जाभा होइन, पाइथन, यस्तो सबै कुराहरू वेब डेभलपमेन्टको कोडिङको कुराहरू भयो भने हामी चाहिँ साइबर सेक्युरिटीमा एकदमै राम्रो प्रोग्रेस गर्न सक्छौँ फ्युचरमा। हामीले गरेको प्रत्येक लाइन हामीले बिगारेको कोडिङले पनि त्यहाँ काम दिन्छ, अनि त्यति बेर त लजिक खुल्दै जान्छ नि। तर कुनै पनि फिल्डमा प्रोफेसनल भएपछि, कुनै एउटा फिल्डमा एटलिस्ट 6 महिना मेहनत गरेर पढेपछि संसारको कुनै पनि टेक्नोलोजी, IT non IT, कुनै पनि कुरामा उसले एक्सपर्टिज लेभलको नलेज गेन गर्न सक्छ। तर प्रोफेसनल लेभल हुनु पर्यो एउटा कुनैमा। त्यसले चाहिँ तपाईँको एउटा लर्निङ गर्ने हेबिटहरू, एउटा टेक्निक हुन्छ, पढ्ने टेक्निक, बुझ्ने टेक्निक, त्यो सबै कुराहरू चाहिँ डेभलपमेन्ट गर्छ। अनि ओभरअल हेल्थहरू देखिहाल्नुहुन्छ नि यहाँ, राउटरको कति छ पर्फर्मेन्सहरू होइन, एक्सेस पोइन्टहरू कतिवटा वायरलेस डिभाइस छ छैन के छ, वायर्ड क्लाइन्टहरू कतिवटा क्लाइन्टहरू यहाँ हेर्नु है, कतिवटा क्लाइन्टहरू कनेक्टेड छ यहाँ देखाइरहेको छ। यहाँ कतिवटा डिभाइसहरू हेर्नु है कनेक्टेड छ यहाँ देखाउँछ ए। अनि त्यसको हेल्थहरू के छ, अब टेम्परेचरदेखि लिएर सबै कुराहरू डिभाइसमा सेन्सर हुन्छ नि त, त्यो सेन्सरसँग डाइरेक्ट कम्युनिकेसन गरेर डिभाइसको कुराहरू सबै एकैचोटि सेन्ट्रलाइज देखाउँछ। प्रत्येक डिभाइसको बसी बसी मोनिटर गर्न पनि सकिन्छ। के के इस्युहरू छ त त्यहाँ, के के प्रब्लमहरू छ, त्यो टप 10 इस्युहरू यहाँ देखाइरहेछ है। यस्तो कुराहरू गर्न सकिन्छ। अनि अर्को प्लेटफर्म भन्ने छ। प्लेटफर्म भनेको त थाहा छँदैछ तपाईँलाई। अब डेभलपरले के के गर्छ त यो कुराहरू हेर्नुहोस् त, यहाँ सबै कुरा छ कि छैन? एपिआईहरू इन्टिग्रेट गर्ने, नयाँ अटोमेसनको कुराहरू, स्क्रिप्टहरू होइन, अटोमेसनहरू, एन्सिबल लगायत अरू धेरै कुराहरू तपाईँले यहाँ इन्टिग्रेट गर्न सक्नुहुन्छ। सबै कुराहरू हुन्छ यहाँ। अनि यहाँ अब डेभलपर टुलकिट हुन्छ, यहाँ तपाईँले आफैले चाहिँ होइन यहाँ एपिआईहरू एट्याचहरू गर्ने, इम्प्लिमेन्टहरू गर्ने, अनि तपाईँले चाहे बमोजिमको नेटवर्कमा चाहिँ कामहरू गराउने हैन, नयाँ नयाँ चाहिँ तपाईँले कन्सेप्टहरू, इनोभेटिभ कुराहरू चाहिँ इन्टिग्रेट गर्ने त्यो कामहरू गर्न सक्नुहुन्छ, जुन चाहिँ अब सिस्कोलाई दिनैपर्छ भन्ने छैन, तपाईँले आफूले पनि इन्टिग्रेटहरू गर्न सक्नुहुन्छ। तर लाइसेन्स लिएपछि चाहिँ त्यहाँ अब केही रुल्स एन्ड रेगुलेसन्स त पक्कै राखेको होला सिस्कोले। यहाँ दिएको छ नेटवर्क, साइट, डिभाइस, क्लाइन्ट भनेर हैन, कस्तो कस्तो ठाउँमा कसरी एपिआईहरू युज गर्ने अनि कुन कुन डिभाइसमा के के कन्फिगरेसन भएको छ। जस्तै बुटवलको हाम्रो साइट अफिसमा त्यो राउटरमा के के कन्फिगरेसन छ, ठ्याक्कै गेट हान्यो भने त्यो स्क्रिप्टले तपाईँले बनाएको एपिआईले सिधै सबै तानेर तपाईँलाई देखाइदिन्छ। अब त्यहाँ के इरर छ, के अप्टिमाइजेसन गर्नुपर्ने छ, अब तपाईँले हेर्न सक्नुहुन्छ। जबकि त्यो फिल्डमै गएर भिजिट नै गरेर त्यसलाई चाहिँ तपाईँले मोनिटर गर्नुपर्ने हुन्छ। त्यही कुरा चाहिँ वहीँ बसी बसी गर्न सकिन्छ है। साइट म्यानेजमेन्टको कुराहरू छ, हेर्नु, अथेन्टिकेसन होइन, लगइनहरू कसरी गर्ने, डिभाइसमा कसरी इन्ट्री गर्ने त्यहाँभित्र, यस्ता कुराहरू छ। यो धेरै ठुलो टेक्नोलोजी हो। यो भनेको यो सिस्को डिएनए मात्रै जाने भने पुग्छ क्या लाइफ टाइम। जबसम्म डिएनएस चलिरहन्छ तबसम्म उसको आफ्नो करियरको बारेमा चिन्ता गर्नु पर्दैन। त्यस्तो डिभाइसहरू, यो पुरा ठुलो प्लेटफर्म हो क्या, नेटवर्किङ भन्दा ठुलो कुरा हो। Welcome welcome welcome, ल बस्नुहोस्। अनि यस्तो कुराहरू छ है। अहिले अब यो प्लेटफर्म भन्नेमा चाहिँ अब कसरी त्यो प्लेटफर्महरू हामीले क्रिएट गर्ने, एपिआईको कुराहरू, अरू नयाँ नयाँ इन्टिग्रेसनहरू कसरी लाउने, त्यो कुराहरू चाहिँ सबै कुराहरू छ। यसमा चाहिँ तपाईँले आफूले पनि धेरै कुराहरू गर्न सक्नुहुन्छ। अनि सिस्कोको चाहिँ के छ भने अहिले अब हामीले सिस्को नै पढेपछि चाहिँ यो मन्त्र नै रटे जस्तो हुन्छ है। कुनै हालतमा कस्तो बनाउँदो रहेछ भने अब सिसिआई, सिसिएनपीहरूको प्रायः सिसिआईको एक्जाम दिँदा जहाँ पनि पासवर्ड सिस्को होइन, जहाँ पनि सिस्को सिस्को गर्दा गर्दै कता कता चाहिँ आफ्नो नामभन्दा धेरै यही सिस्को नै लेखेको छु कि क्या हो जिन्दगीमा जस्तो पनि हुँदो रहेछ। बेला बेला त्यस्तो मलाई फिल भयो, किनभने म सिस्कोमा मात्रै छैन, अरू भेन्डर पनि मैले कभर गरेको छु होइन, धेरै कुरा पढ्न बाँकी छ अझै। र गर्दै जाँदाखेरि मैले चाहिँ सिस्को नै रटिरहेको छु कि क्या हो भन्ने जस्तो पनि हुँदो रहेछ। डिफल्ट नै सिस्को क्या, जहाँ पनि सिस्को हो, सिस्को 1 2 3 होइन, त्यस्तो चाहिँ हुन्थ्यो। अब हामीले अब प्लेटफर्म नै भन्नाले सिस्कोकै टेक्नोलोजीमा फोकस गरेको हुनाले अहिले चाहिँ अब यसो नर्मल्ली नन आइटीको मान्छेले अथवा यो सिस्कोमा काम नगरेको मान्छेहरूले चाहिँ हेर्दाखेरि चाहिँ यिनीहरूले सिस्कोकै गीत गाइरहेछ भने जस्तो देखिन्छ। हामीले गीत पनि गाएकै हो, किनभने पढ्नै पर्यो त। अब यो यही छ अहिलेको अलिकति राम्रो बिजनेस रन गर्ने र प्रायः वर्ल्डको टप लिडेस्ट कम्पनीहरूले युज गर्ने डिभाइसहरू प्रायः सिस्कोले नै उ गरिरहेछ। र मेन कुरा चाहिँ के छ भने सिस्कोको इनोभेटिभ टिमहरू छ र अहिले मार्केटिङ टिम पनि यस्तो बनाए क्लाइन्टलाई के चाहिएको छ त्यही अनुसारको टेक्नोलोजीहरू इम्प्रुभमेन्टहरू गरिरहेको छ, त्यस्तो छ। अनि यहाँ साइट म्यानेजमेन्टमा के रहेछ भने यहाँ एपिआईमा अब साइटलाई कसरी उ गर्ने होइन, म्यानेज गर्ने, नेटवर्कको कुरा, डिभाइस क्लाइन्टहरूको बारेमा छ सबै है। अनि यहाँदेखि गेट गर्ने सिधै त्यो कुनै पनि कुनै कन्ट्रीमा होइन, तपाईँको जति अब आफ्नो नेटवर्कको एरिया छ, आफ्नो बाउन्ड्री छ, जति तपाईँको क्लाइन्ट्सहरू छन्, डिभाइसहरू छन्, फायरवल छन्, अब आइएसपीका ठुल्ठुला स्विचहरू भए होइन, वाइन स्विचदेखि लिएर ठुल्ठुला ऱ्याक जस्तै देखिन्छन् नि त्यस्तो स्विचदेखि लिएर जति डिभाइस छन् त्यसको कन्फिगरेसनहरू सिधै कतिवटा भिल्यान छ, कस्तो कन्फिगरेसन छ, सिधै गेट गऱ्यो भने आउँछ। त्यो एपिआईले काम गरेको हो, जुन चाहिँ हामीले सोध्छौँ नि त्यो कामहरू अब गर्न सक्छ क्या त्यसरी। र पोस्ट गऱ्यो भने हामीले कन्फिगरेसन पनि सिधै सबमिट गर्न सक्छौँ र त्यो गएर सिधै इम्प्लिमेन्ट हुन्छ, त्यसरी पनि गर्न सकिन्छ। यसलाई चाहिँ त्यही भएर अटोमेसन भनेर भन्न खोज्या हो। अब यहाँ एपिआईको कुरा आयो, एआई आयो होइन, अनि अब मेसिन लर्निङको कुराहरू सबै छ नि त। यहाँ डेभलपमेन्टहरू चलिरहेको छ धेरै कुरा। साइटको प्रोफाइलहरू कुन साइटलाई कसरी म्यानेज गर्ने, के गर्ने होइन, साइटको डिटेलको कुराहरू सबै कुराहरू हुन्छ। अनि PNP universal plug and play भन्छ, normally PNP plug and play डिभाइसहरू लाउने बित्तिकै काम कसरी गरोस्, त्यसको लागि कसरी म्यानेज गर्ने होइन। कतिपय अब कस्तो हुन्छ नि वायरलेस स्टेसनहरू धेरै अब तपाईँको चाहिँ क्लाइन्टहरू होलान्, अनि त्यो टावरमा चाहिँ कनेक्टेड हुँदा एपीमा कनेक्ट हुँदाखेरि चाहिँ वायरलेस डिभाइसले के के कुराहरू के के रोलहरू चाहिँ फलो गरोस् होइन, त्यो सबै कुराहरू म्यानेजहरू गर्न सक्नुहुन्छ तपाईँले है। अनि सिधै कमान्ड रन गर्न सकिन्छ, यहाँ बसी बसी कुन कुन डिभाइसहरू छ डिस्कभरी गर्न सकिन्छ। ल ल हेर हेर त्यहाँ त डिभाइस डाउन भएछ त भनेर भन्नु पऱ्यो होइन, पोर्टै अफ छैन, साइट डाउन छ होइन, के भएको छ हेर्नु पऱ्यो। अब यसमा मेलिङदेखि लिएर धेरै कुराहरू अब एपिआई भएपछि बुझिहाल्नुहुन्छ तपाईँले।
कुन साइट डाउन छ, अब कुन साइट डाउन हुँदा चाहिँ आफै हेरेर यसले त्यो साइटको म्यानेजरलाई मेल गरिदियोस् अथवा कस्टमरलाई ल यस्तो हुँदैछ भनेर म्यानेज गरिदियोस् होइन, त्यो सबै कुराहरू गर्न सकिन्छ। यो त डिभाइस मात्रै नभएर यसले चाहिँ धेरै प्लेटफर्महरूलाई कभर गरिरहेको छ कि। अब प्रोग्रामरहरूको लागि सबै कुराहरू छ, पाथ ट्रेस छ, कहाँदेखि कहाँसम्म कम्युनिकेसन भइरहेछ, कहाँ ब्रेक।